Like father, like daughter. Wow. Broccoli, carrot. Wow. दामी छोरी, मिठो छ झरे यहाँ खाएको। वा, हेल्दी हुनुपर्छ ल छोरी, हेल्दी हुनुपर्छ है। वा, छोरीले खायो। गाजर पनि खानुहोस्। वा, गाजर पनि खायो छोरीले। यो पनि टिप्ने। वा, बिस्तारै खाने, बिस्तारै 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 बेबी, बिस्तारै बेबी। फादरको यता छ फेरि, सक्दैन नि फेरि, सक्छ त कसैले सक्दैन नि फेरि नि छोरी। टिप्नु मन पऱ्यो छोरी। ल, eggs, capsicum, carrot, broccoli, potato, four eggs. छोरीले पनि त्यही खान्छ, मैले पनि त्यही खान्छ। ओ न छोरी, ल त्यही खानु छोरीले, त्यही खानुहोस्। छोरीलाई म यहाँ राखिदिन्छु। ल ल, एनदर वान। ओके, वा, ए टिप्ने होइन त्यसले, बिस्तारै खाने, बिस्तारै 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 बिस्तारै। वा, हेर लोभेको तिनवटा, बिस्तारै अड्काउँछ। ओहो हो, ए हुन्छ छोरी, हे हुन्छ, हे हुन्छ है, चपाउने ल। बच्चाहरूलाई चाहिँ 9-10 महिना पुगेपछि यसरी मजाले बोइल गरेर सफा तरिकाले हातमा दिने र उनीहरू चुइङ गर्ने प्र्याक्टिस गर्छ, मुख चलाउने प्र्याक्टिस गर्छ र हेल्दी पनि हो, यसले बिसाउँदैन पनि, शरीरलाई पनि राम्रो हुन्छ है। आँखा, गाजरको काम चाहिँ आँखा तेजिलो बनाउने, ब्रोकौलीको काम प्रोटिन पनि भयो, खानाहरू पनि राम्रोसँग डाइजेस्ट गर्छ। यहाँ ब्रोकौली छ, तर छोरी चाहिँ ननस्टप दिने हो, पारा पारा होइन त छोरी। छोरीको बाल अलिकति सुतेर उठेर बिग्रेछ। वा, बाबाले माम गर्छ, बेबीले पनि खायो। Capsicum, eggs, equal out. Hello, how are you? मिठो। तिम्रो खाने बेला भएको छैन नि त छोरी, अब अर्को महिनाबाट है छोरी। हेलो, नमस्ते नमस्ते सेवा, यसो गर्ने, सेवा नमस्ते। मिठो। बच्चाहरूलाई पनि तपाईँहरूले हेल्दी बनाउनको लागि चाहिँ जङ्क फुडबाट बचाउनु पऱ्यो। तपाईँको तारेको तेलहरूबाट, तारेको जति पनि हामीले आइटम बनाइन्छ त्यो बचाउनु पऱ्यो। अनि हाई कार्ब्सहरू हुन्छ नि, तिनीहरूबाट बचाउनु पऱ्यो। सकेसम्म खाना दिइसकेपछि यस्तो भेजिटेबलहरू, ब्रोकाउलीहरू, गाजरहरू जे जे हामीलाई बोइल गरिन्छ त्यो चिज सबै दिनुपर्छ है। फ्रुटहरू पनि दिनुहोस्, फ्रुटहरू पनि एकदम राम्रो। मैले चाहिँ फ्रुटहरू आज सुन्तला दिइसकेँ है। चेन्ज गर्दै एभ्री डे, प्रत्येक दिन एउटै दिने होइन। तपाईँको सुन्तलाहरूमा चाहिँ अलिकति अमिलो अमिलो बेसी भइसकेपछि एसिडिटी उत्पादन ज्यादा गर्छ कि, त्यो भएपछि उनीहरू भोमिटहरू पनि गर्नु सक्छ फेरि। त्यही भएर खानाहरू चेन्ज गर्दै दिनुहोस्। मैले चाहिँ त्यही दिन्छु। अनि आमाले पनि एकदमै केयर गर्छ। तपाईँको फ्रुटहरूमा भन्ने पर्दाखेरि यहाँ आमाले चाहिँ केरा, सुन्तला, तपाईँको यो के हो नास्पति है, यस्तो चिजहरू आमाले राखिरहन्छ। माथि स्याउ भयो, देखिरहनु भएको छ। अब तपाईँको ड्राई नट्सहरूमा चाहिँ फेरि यहाँ सबै छ, प्रत्येक स्टेपमा छ है। ड्राई नट्सहरू यसरी राख्दैछ। यहाँ पुरै ड्राई नट्सहरू आमाले छोटाउँछ। अनि यहाँ यो यसलाई के भन्छ, दाना अरे एकदमै राम्रो हुन्छ अरे, यो प्रोटिनको मात्रा हाई हुन्छ अरे। यो चाहिँ पानी मुनिबाट टिपेर लिँदो रहेछ कि के हो यो, इन्द्र के भन्छ अरे, जलकुम्बीको फुलेको फल हो कि के भन्थ्यो आमाले, उसको आमाले। अनि अर्को यहाँ अर्को चिज यहाँ चाहिँ स्पेसल्ली यो चाहिँ छोकोडा हो। यो चाहिँ स्पेसल्ली दुबईबाट डिमान्ड गरेर ल्याएको, एकदम राम्रो हुन्छ बच्चाले, प्रोटिनको मात्रा हाई, एकदम राम्रो। यसको फेरि मेन गुदी चाहिँ यता यहाँ बट्टामा जोइन छ, यो स्पेसल्ली फ्रम दुबई। ल 2 केजी आइपुगेको थियो, यहाँ छ है त, यहाँ राखेको छौँ हामीले, यसरी बिग्रिन्छ भनेर। यो चाहिँ बबाल डाइट। अनि अनौठो कुरा चाहिँ के हो भने म तपाईँहरूलाई देखाउँछु, 10 महिनाको बच्चाको लागि ब्रस र मन्जन पनि रेडी। दुईवटा दाँत छ, त्यसलाई पनि क्लिन गर्नु अरे दिनमा 2 पटक बिहान बेलुका। नेपाल र विदेशमा कति फरक छ कि यो हेल्थ केयरको लागि। यति सानो बच्चाबाट दुईवटा दाँत हुँदाखेरि नै दिनमा 2 पटक ब्रस गर्नु भन्छ, तर हामी चाहिँ एक पटक गरेर आएको छौँ। यिनीहरूको मन्जन पनि एउटा एक खालको तरल पदार्थ जस्तो हुन्छ, त्यो खाँदा पनि केही पनि हुन्न, उनीहरूले ब्रस गरिदिने, अब कुरा गर्नु मान्दैन त्यही खाइदिन्छ। होइन छोरी, खै दाँत देखाइदिनुहोस्, यी हेर्नुहोस्, यी आम्मा दुईवटा देखाउ त तिम्रो स्यान्डल।
आज 150को सपिङ भयो। आँटै आएको थिएन, आँटै आएको थिएन, आँटै आएको थिएन। मुटुमाथि ढुङ्गा राखेर भोलि बिहेको लागि किन्नै पर्ने भयो यो कोलम्बो मार्केटमा। टुटुडुम। नाम चाहिँ देखाएको छ कि छैन?
अलिक सिटी हेर्नु न।
अँ, त्यही पसलबाट किनेको। लास्टै महँगो यो कोलम्बो मार्केटमा। सेल छैन, के गर्नु? आपद विपदमा त अब सेल पनि पर्खिने कुरो भएन। भोलि साडी लगाएर जानुपर्ने, साडीमा हिल त मिलाउनै पर्यो। त्यही भएर आज सपिङ गरियो 150को।
ल बाई बाई। बाई बाई आमा। आज बार्सिलोना र बेनेफिकाको गेम थियो, फेरि अब गेम सिद्धियो, खाने मान्छेहरूको लाइन हेरौँ नि यहाँ अब प्रत्येक रेस्टुरेन्टमा। राम्रो बेनेफिकाले गोल खायो, बार्सिलोनाले गोल हान्यो। अब मुनि त्यतिकै छ मान्छे। यता चाहिँ लिफ्टमा जाउँ, लिफ्टमा।
लिफ्टमा जाऊँ, लिफ्टमा, लिफ्टमा।
ए बेनेफिकाले जितेको भए लास्टै हल्ला गर्दै हिँड्थ्यो, हारेर यो मुसाले जस्तो खाना खाँदैछ बसिरहेछ सबै रेस्टुरेन्टभित्र छिरेर।
हारे पनि खानु त छोडेको छैन नि, देखाउनु न पिज्जा।
अनि भोक लागेपछि राति रात त काट्नु पऱ्यो नि। राम्रो। अब यहाँ रेस्टुरेन्टको लाइनमा कति छ मान्छे? ल लिफ्टबाट यहाँ लिफ्ट लिफ्ट।
आमा अलि खाली थियो।
ल रेस्टुरेन्ट भऱ्यो है रातिको 10 बजे 10:30तिर पनि। हिँड लिफ्ट लिफ्ट लिफ्ट।
जुत्ता छोड्नु। ल कोलम्बो मार्केटमा अघि किनेर बोकेर हिँड्दै गरेको तपाईँहरूले देखिहाल्नुभयो। अब म यसलाई चाहिँ अनबक्सिङ गर्न लागिरहेको छु।
अनि ठुलो
अनबक्सिङ गरेर पनि देखाउँदिनँ थिएँ, यो चाहिँ अलिकति महँगै परेको छ क्या, त्यही भएर यसो पछि मेमोरीको लागि यसो देखाउँ न त, थोरै भिडियोमा खिचिदिउँ भनेर यसो टक्क अनबक्सिङ गरेर देखाउन लागिरहेको छु। अब म चाहिँ अनबक्सिङ गर्छु यसलाई। अनबक्सिङ। अब वा कस्तो छ त मेरो स्यान्डल चाहिँ भनेर तपाईँहरू चाहिँ हेर्न आतुर हुनुहुन्छ होला। अब म झिक्दैछु यस्तोबाट। टुडुडुङ। वा, हेर्दा चाहिँ यो अलि हिल अग्लो अग्लो देखे पनि एकदमै लगाउँदा चाहिँ कम्फर्टेबल छ। अनि यस्तो छ मेरो हिल चाहिँ। नेपालमा त योभन्दा पनि धेरै अग्लो अग्लो, सानो नगर न प्लिज, नगर्नु न, नगर्नु न। नेपालमा त योभन्दा पनि धेरै अग्लो अग्लो हिल लगाइयो उबेला कुखुरे भैँसामा, तर अब त यतिको हिल पनि गाह्रो गाह्रो लाग्दो रहेछ के। हड्डी अब खिँदै गयो नि त, हड्डी खिँदै गयो, उमेर ढल्किँदै गयो, अब चाहिँ अलिक गाह्रो गाह्रो लाग्दो रहेछ। त्यही भएर यतिको हिल मात्रै किनेको, यो पनि डर डर लाग्छ। ऊ बेला जमानामा त निकै अग्लो अग्लो हिल लगाइन्थ्यो।
बाध्य किन्नुको बाध्य चाहिँ किन यो?
यो किन्नुको बाध्य चाहिँ किन पर्यो भन्नुहुन्छ भने तपाईँको चाहिने जोमा छोरीले यहाँ उक्रै गर्न लागिसक्यो। भोलि चाहिँ हाम्रो युरोप सङ्घ अध्यक्षको चाहिँ, ए युरोप के पऱ्यो, युरोप पत्रकार सङ्घ अध्यक्षको चाहिँ
पत्रकार सङ्घ अध्यक्ष।
शुभ विवाह छ। अनि त्यहाँ चाहिँ निम्तो आएको छ एक महिना अगाडिदेखि। अनि जसरी भए पनि भोलि हामी चाहिँ जानै पर्ने छ त्यो बिहेमा। अनि त्यो बिहेमा जानको लागि चाहिँ एकदम इमर्जेन्सी सपिङ हो यो चाहिँ मेरो, हेर्नु न। त्यही भएर महँगै लगाएर किन्ने, के गर्नु, दुई दिने जिन्दगीमा यसो महँगै लगाएर किनभने अलि वर्ष 4-5 वर्ष हुन्छ भन्ने भनाइ छ मेरो बुढोको। त्यही भएर यहाँ छोरीले आन्दोलन गर्न आइसक्यो। वाउ, अनि कस्तो एक्स्ट्रा लाग्यो क्या यो चाहिँ मलाई, एक्स्ट्रा क्या। अब सबै एउटै कलर त नर्मल्ली लगाइराखेको, यसको चाहिँ यहाँनिर डिफ्रेन्ट डिफ्रेन्ट डिजाइन क्या। ल ल ल ल, ए ल, तिमीलाई नि मन पर्यो, छोरीलाई नि हुन्छ होला यो पछि अलि। अब मेरो छोरी 9 महिनामा यत्रो छिन्, अबको 9-10 के अरे 4-5 वर्षमा त यो चप्पल ठिकै हुन्छ होला है। ल के भन्नु अब, बाई बाई। अब भोलि बिहेमा भेटौँला। बुम।